यो वाट्सअप, नमस्ते सम्पूर्णलाई, a very good afternoon. So video पनि अन गर्ने साथीहरू, घाम यार है कस्तो छ के छ, भिडियो पनि यसरी अन पनि गर्नुपर्ने भनेर, किनकि अहिले अहिले फेरि भिडियो बनाउनै ढिलो हुन्छ क्या। सो अहिले नै बनाएर टक्क राखियो भने बेलुका कम्प्लिट गर्न पनि सजिलो हुन्छ भनेर नि हो। सो यहाँ कता हो तिमी?
म यहाँ तेल लगाउँछु।
बढी यहाँ वाइफी फेरि तेल तताउँदैछ। सो पछाडिको ब्याग आज एकदमै हँदैन भयो। सो आज चाहिँ रेस्टै गर्नुपर्छ भनेर यसरी चाहिँ अलि पेनको सीमित अथवा चाहिँ पेनको लिमिटेसनले क्रस गर्यो क्या। सो अनि लिमिटेसनलाई चाहिँ अब क्रस गरायो भने झन् दुःख पाइन्छ कि भनेर चाहिँ अनि एकछिन चाहिँ आज रेस्ट गर्ने, अनि वाइफले तेल लगाइदिन्छु भन्दैछ। सो म चाहिँ रेडी पोजिसनमा छु। काम पनि ठ्याक्कै अलिकति कामै खासै कि अब यति डोरेसबाट लाग्छ घाम होइन, कति बजेको बल्ल आज कि घाम कि है। यहाँ अनि यसरी ढाड सेकाउँदै होइन टक्क उताबाट, अनि तेल लगाइदिन्छु भनेर चाहिँ एकछिन होइन। यस्तै छ my friend होइन, गाह्रो छ जीवन। एकछिन चाहिँ यसो हाम्रो अर्को फुलबारीहरूले त झन् बस्ने ठाउँै दिएछ छैन, यस्तो छ होइन, चाक राख्ने ठाउँ पनि छैन। कस्तो फुलबारी बनायो होला मेरो बुढीले, एउटा राम्रो चाहिँ स्थान बस्नको लागि पनि छैन गाइस। सो यस्तै छ। आज छुट्टी लिएँ, हेर्नुहोस् गाह्रो भयो, हग्दा पनि गाह्रो भयो, चाक पुस्न पनि यस्तो त्यो होइन।
त्यही भन्छ
यो उसले ढाडको यो अलिकति त्यस्तो हुँदो रहेछ, मलाई त्यही भयो नि त वाइफी बिचरा तेल तताएर ल्याएछ मेरो वाइफीले।
what wifey वाइफी स्वाइँ पारिदिने। अब मैले देब्रे हातले गरिदिनु त होला नि, घाम छ कि एकछिनमा गरिदिन्छु, तातो छ कि तेल स्वाइँ गर्छ।
हुन्छ ल ल ल। My friend aeroplane उडेछ, हाम्रो यहाँबाट एरोप्लेन उडेछ,
कहाँ देखिएछ?
गयो त भर्खरै।
देखिएकै छैन
ल क्रस भयो देखेको थियो नि, कस्तो रहेछ यस्तो काम तन्त्रपट्टि छ यार, यहीँ काम लाग्छ
हो र। काम कुरो एकतिर
यस्तो छ।
जुत्ता सुकाउने ठाउँ
माथिको वेदर त केही होइन, यस्तो छ क्या हाम्रो त होइन, कन्जस्टेड बनाएको छ झन् वाइफीले। आमा वाइफीको फुलको चक्करले यहाँ गाह्रो छ, कमसेकम अलिकति हुन्छ नि यार।
के हुन्छ के हुन्छ?
ल अब यसो बसौँ भन्ने पनि छैन, अट्न त कुर्सी अट्थ्यो यहाँ, तर अब के भने फुलले गरेर एकात पनि छैन यहाँ। यस्तो
तपाईँ वर्षमा एकचोटि बस्ने मान्छे घाममा बल्ल आज बसेको होला। अनि के मेरो फुललाई के दोष छ र तपाईँ? हाँसो यो फुलले के गरेर तपाईँलाई? हेर्नु यस्तो गरेर कस्तो मजाले फुलिरहेछ। फुल देखेर आनन्द हुन त कहाँ कहाँ झन्।
आनन्द छ, तर स्पेस भनेको के स्पेस भन भनेको फुल त आनन्द हो नि जस्तो रहेछ।
ए फुलले गर्दा, यो फुलले गर्दा अब फुल्न लाग्ने, कति धेरै फुल्न लाग्ने। यो अहिलेसम्म यो घाम नपरेर फुलेको थिएन, आज फर्स्ट टाइम फुलेछ। ए त्यही पनि म खुसी छु यति फुलेमा। ए यस्तो फुलिरहेछ, यति सानो गमलामा यस्तो यति सानो गमलामा यसरी कोपिला लगाइरहेछ, हेर्नु यहाँ यसरी फुलिरहेछ। के दोष त यो फुलहरू?
फुल भन्दा पनि तिम्रो दोष।
यस्तो फुलिरहेछ हेर्नु। अब यसलाई अलिक ठुलो पटमा सार्नुपर्छ, पानी नपरेर धुलै धुलो भन्छ। यसको के दोष त? यसको के दोष? यस्तो चाइनिज मनी प्लान्ट यति किन्नु लाग्यो भने कति महँगो पर्छ होइन? मैले अस्ति भयो सारिदिएको, यो सारिदिएको कि कस्तो राम्रो हुन्छ नि, ठुलो हुन्छ कि भयो है।
ल ल तत्यो
तेल लगाइदिन पर्ने रहेछ, अपरेसन गरेपछि तेल लगाइदिन पर्ने रहेछ।
गाइजी वाइफ बिचरा व्यस्त छ। यताउति गर्नु नि गाह्रो जस्तो भयो भने
के गर्नु त नि, अब कमाएर खुवाउने मान्छेको सेवा गर्नु पऱ्यो कि होइन?
पऱ्यो नि त होइन गाइज। ल यसो काम निस्केर बल्ल 2 बजे, कति बजे, यति बजे घाम निस्किन्छ यहाँ है होइन?
अरे भाइ 2:30 हुन लागिसक्यो।
2:30 बजे बल्ल घाम छिर्छ है साथीहरू यहाँ। बल्ल यसो ढाड सेकाएर तेल अझ ट्याक्क लगाएपछि हल्का भने नि के लगाएको लगाइछ बिचराले तेल। अलिक मुभमेन्ट भयो क्या, मुभमेन्ट भएर खास त्यसो भएको, अब रेस्टै चाहिन्छ नि त। स्कुटर चढेछ है, यताउति मुभमेन्टहरू गरिरहेछ, अनि निको हुन टाइम लाग्ने।
मेन कुरा भनेको यो तपाईँको ढाडको समस्या स्कुटरले गर्दाखेरि हो कि, यस्तो त यत्रो मोटाएको नि स्कुटरले गर्दाखेरि।
हजुर
के अरे पहिला मान्छेले साइकल चढेछ अरे, त्यसपछि अनि खुट्टा दुख्यो कति साइकल मात्रै चलाउने भयो, स्कुटर बाइकमा चढ्छु भनेछ अरे, बाइक स्कुटर गरेछ अरे, भयो पुगेन गाह्रै चढ्छु नि भनेछ अरे।
हेर्नुहोस् है साथीहरू।
अनि त्यसपछि फेरि लास्टमा चाहिँ अनि मोटायो होइन, रोगी भइगयो होइन, एक्सर्साइज भएन होइन, त्यसपछि त फेरि साइकलमा झरे झरे भन्थ्यो। त्यही हो।
त्यही हो।
तर कस्तो घाम त मजाले लाग्छ है आज। हिजो त कस्तो मधुरो घाम लाग्यो, तात्यो कि कसरी ढाड तात्यो।
अँ तात्थ्यो।
कहाँ हो यहाँ हो दुखेको?
अझ यता होइन कि यता अझ उता कुनामा माफ साथीहरू।
यहाँ
ल हामी यसो
यहाँ कस्तो कुना अब यहाँ
सम्बन्ध विस्तारमा छौँ, तपाईँहरू के यसो पछि जोडौँला। के फाल्ने हो र कस्तो
बोसो लम्प्स छ कि लम्प्स,
लम्प्सले के गर्ने हो र होइन गाइस।
मोटो भएपछि ठाउँ ठाउँमा निस्किन्छ।
ल हाम्रो वाइफहरू बिचरा त्यस्तो छ,
दुःख जति बुढीलाई,
आनन्द भएछ एकछिन। दुःख जति बुढीलाई सुख श्रीमानको होइन सेवा गर्नु पाउनु भनेको त भाग्यमानी हो, त्यसरी बुझ्नु पर्यो नि होइन र? हो नि। श्रीमान के अरे
तर तपाईँलाई मैले जति माया गर्छु नि त्यति तपाईँले मलाई माया गर्दैन कि।
कट यस्तो छ। बेडमा खाजा आइरहेछ, बुढीको माया अपरम्पार के अरे अपरम्पार छ। के हो त्यसलाई how to pronounce it? यस्तो खाजा खाने बेला भइसक्यो। म चाहिँ यहाँ बेड रेस्टमै छु। वा स्कुल जाने खाजा आज हामीले खाइयो यहाँ।
खाने हो
सातो सातो खाने कि बरु?
स्कुल जाने खाजा, छोरी पनि सन्चो छैन जस्तो भयो, खाजा मात्रै बेर पकायो, मैलाई दुःख मात्रै। साथ खाने किन नखाने?
ल खाजा खान्छ। बिहान तातो सेकाएर राखेको, ढाड सेकाउँदै बसेको, के रेस्ट गऱ्यो भने के ओभरकम होला कि भनेर वाइफको प्रयास जारी छ श्रीमानको रेखदेखको लागि चाहिँ। ल खाजा खान्छौँ, के कस्तो हुन्छ नि हामी खट्याङ कुटुङ चाहिँ जोड्छौँ guys।
What are you doing?
Onion rings बनाउनु थाहा छ।
अनि अलि ठुल्ठुलो बनाऊ ल। मैले चाहिँ यहाँ प्यान तातिराखेको छ, तर कसरी राख्ने हो अनुष्का, यो कुनै उसै भएन। आऊ त एकचोटि, अर्को प्लेट पनि ल्याऊ है, अर्को प्लेट पनि ल्याऊ।
प्लेट बोल लेन।
यो ब्रेड क्रम्स भन्ने कुरा बनाउन लागेको कि खै हुन्छ कि हुन्न है त। Who is that खस्रक खस्रक। अब यसलाई चाहिँ क्रन्ची बनाउने। अब ब्रेड क्रम्स बजारतिर जान भन्दाखेरि घरतिरै बनायो भने ठिक हुँदो रहेछ। त्यही भएर ब्रेडलाई घुवाइँ मिक्सरमा पिनिदिने अनि यसलाई उस गरिदिने, यस्तो गर्नु पर्दो रहेछ। आइडिया त कुनै छैन, त्यही पनि के बिजोग पाराले सुतिरहेछ। अँ ठुल्ठुलो हो त ठिकै भएछ। पिरो भएर रुगा पोखरीलाल सर चाहिँ सुतिराख्नु भएको छ। ल छोरीले यहाँ ओनियन रिङ्स पनि यस्तो गरेर अब के के हो के के हो यो खोस्टाहरू सबै निकालेछ। मलाई नि पिरो पिरो बनायो अनुष्का। पग्ली रुलाइ क्या। ब्रेड क्रम्स पनि यो के भन्छ यसलाई, यो लटर पटर चाइना मटरवाला ब्रेड क्रम्स हाम्रो घरको। ल अब के के गर्नुपर्छ र? प्लिज टेल मी के के गर्नु पर्यो? ए त्यहाँ टिकटक हेर्न गयो कि यस्ताहरू खाने रे यस्ताहरू मै बनाइदिन्छु।
कर्नफ्लावर।
ल बाई। लु अनुष्का आऊ। अनि अब यहाँ चाहिँ यो मसला अनि त्यसपछि लसुन अदुवाको लसुन खुर्सानीको पेस्ट अनि त्यसपछि कर्नफ्लोर र मैदा एड गरेछु। अनि त्यसपछि पानी उस गरिदिने। अनि त्यसपछि यसलाई चाहिँ गिलो ब्याटर बनाउने होइन, हाल्दै पानी हाल। Oh my God, ये बच्चे लोग भी के के खाना पर्ने होला है। ल पानी आफैले गर त, ल लेदो बनाउ त, मेरो एउटा हातले त मिलेन क्या।
त्यही भएर मागेर बसिरहेको छु, गरे गरे।
अब डरै लाग्ने तरिकाले कस्तो हेरेँ भाइ। छ्या सातो गयो मेरो। फेरि पातलो बनाउनु हुन्न नि छोरो, अलिकति मात्रै।
कस्तो सातो गयो।
फेरि दालै बनाइदेऊला र फेरि हो त्यसरी लेदो गरेर फिटेर गिलो ब्याटर बनाउनु पर्छ। अनि त्यसपछि त्यसमा चोपेपछि अनि बाक्लो हुन्छ होइन, त्यसपछि अनि ब्रेड क्रम्समा उस गर्ने हो। त्यहाँ उता हेर्नु
नदेखाउनु कि
देखाउँदिनँ क्या म, आफ्नै पारामा छ हेर्नु, यहाँ क्यामेरामा देखाउँदिनँ क्या म। बिल्ला भइहाल्यो ब्याटर, यति ब्याटर हो कि अझै पातलो भनेपछि पानी हाल।
गर्ने त मात्र।
ल त्यसपछि हाम्रो यहाँ अब मैले उस प्यान यो कराई उस गरेको छु, यहाँ तेल हाल्छु। अनि त्यसपछि अहिले फ्राई गरेकोमा देखाउँछु है त। ब्याटर is ready now. मलाई त देखाइ नि हुन्छ कि हेर्नु। अब यो यसो गर्ने हो अनुष्का।
डुबाउनु, मजाले डुबाउनु, उता गर्नु, फेरि डुबाउनु, फेरि गर्नु।
ओ my God, यसो गऱ्यो भने त के के होला?
खै
अब यतिकै हालिदिने होइन र यो? ए होइन र, नतर
धेरै कभरेज नहोला नि त।
यतिकै हो हाम्रो अब नेपाली ओनियन रिङ त।
लो
ल हालिदिउँ है।
वाउ, ल ल ल, ठिकै छ।
ओइ आगो ठुलो भयो क्या, तैँले त बेसार पनि हाल्न दिइनस् के मलाई।
हाल्नुपर्छ र, हाले छैन कि छोडिदिनु।
ओइ हेर त कस्तो भयो त्यो त, के खालको ओनियन रिङ हो अनुष्का, यतिकै पाकिहाल्छ।
अब पाक्ने भइहाल्यो नि, धेरै बस्नु गरिस।
डर्यो।
खै
ओ my God, हुन त भएको है, तर बेसार हाल्छु है, बेसार हाल्नुपर्छ क्या त्योमा, अनि बल्ल पहेँलो पहेँलो अलिकति आउँछ।
किन किन नि? ल जेमा पनि है फेरि।
के खालको बेसार यस्तै हुन्छ र त पकाउनु मन लाग्दैन नि।
के एकछिन बन्द गर्नु पर्दैन?
बेसार हालेर ट्राई गर्छ है त। पर्दैन, म हात धुन्छु। अनि अझ म पकाउँछु भन्छ।
मलाई पकाउनै देख्ने कि फेरि क्यामेरा समातेर बस्दैन।
तैँले बनाएको त के गर्थ्यो होला है झन्। पछि म बेसार हाल्छु अनि त्यो पहेँलो कलर कहाँबाट आएको नि पहेँलो कलर?
ट्राई गर्नै नदिएपछि कताबाट सिक्छु त नि मैले। अन्डा राखेको थिएँ क्या,
त्यो अन्डाले त आएको त होइन, अन्डा नि होला। के अन्डा राख्ने र?
मैले अघि नै अन्डा भनिराखेको थिएँ।
अन्डाले त हुन्न भाइ, यस्तो त हुन नपर्ने हो त। ओनियन रिङ्सको के पो निस्क्यो त्यो त अर्कै।
ट्राई गर्नु न सानोसँग यसो अनि खामा अनि कस्तो हुँदो रहेछ।
खाइहाल्न जरुरी छैन क्या, कलर हालेको होला कि तिनीहरूले।
होइन कस्तो हुन्छ टेस्ट गर्न नपाई
म त एकदम सक भयो नि त यस्तो बनाएर। के अरे अब तिमीले यहाँ डुबाउने फेरि भन्छ यी यस्तो हुन्छ, अनि यस्तो हुन्छ, यहाँ त डल डल परिसकेको छ, यस्तो हुन्छ र अनियन रिङ।
केही हुन्न के गर्नु।
अनि हेर्न डढिसकेको छ, किन यस्तो भयो त? यहाँ त्यहाँ चाहिँ फुर्रिएको छैन, उता डढिसक्यो। अब निभाइदिनु क्या यस्तो भयो, यो यस्तो भएन, त्यसपछि यस्तो होइन, यस्तो गर्ने होइन, होइन ए अब त्यो हाल्ने त अनि भयो। फेरि यहाँ डुबाउने भनेको कहाँ डुबायो भने त फेरि लटपट पुरै हुन्छ।
अँ लके भयो त नि राखिदिनु सकिनँ मैले।
ए यहाँ त यस्तो डल डल भयो है पुरै। अब यो कहाँ चाहिँ छ भित्र त?
कहाँ चाहिँ खान्छन् के मान्छे, खै गर्नु त ल।
यहाँ अलिकति दिन लाग्यो, यहाँ चढाउनु लाग्यो। लौ न लौ न,
यहाँ उस भइसक्यो यता
के के हुनु यस्तै हो र? यस्तै हो जस्तो भयो नि के
अहिले सस आउँछ नि, सससँग मिठो हुन्छ कि ट्रस्ट।
आफै माथि ख्यात फाल्ने हो, के छुट्टिन्छ नि त्यस्तो गऱ्यो भने त के भन पनि
मैले खै अन्डाको काम कमालले हुनसक्छ हेर्नु।
अन्डा त नराख्ने हुन्छ, काम छैन। यस्तो गऱ्यो भने त कहिले हो यो बनाउनु? तैँले झन् कति दामी बनाएको जस्तो पुरा भेटाउनु भुट्नु परेको।
के बादाङ बुतुङ। Guys this is perfect supper.
ल हाम्रो यहाँ अनियन रिङ्स पनि रेडी भयो है साथीहरू। छोरीले अलिअलि बनाएको, मैले हेल्प गरिदिएको है, तर मिठो हुन्छ कि हुन्न थाहा भएन। यो चाहिँ के हो रे छोरा?
Mayonnaise र केचप।
केचप यतिले पुग्छ त छोरा?
खै
कति धेरै, एकदम धेरै बनाएको त।
एउटाको हो कि दुइटाको हो बेटा?
हजुर
ए हेर्नु सर उठ्नुहोस्, खानालाई उठ्नुहोस्, त्यस्तो गरेर नबस्नुहोस्।
एउटाको हो कि दुइटाको हो? Thank you thank you thank you thank you thank you thank you.
ल
Service
त नि खाजा पनि के के खाने के के खाने है, अनेक भाँती।
provided.
ल आऊ खाऊँ है, अब कस्तो हुन्छ हामी यसो ट्राई गर्छौँ है त।
चाहिँ आयो ट्याक्क। हेड सेपको चाहिँ idea onion finger,
onion finger. ओहो
onion rings होइन, अनियन रिङ्स। यस गाइस, ल छोरोले onion rings wife
तिमी बस त्यहाँ। ल first time try गरेको, तर मलाई खासै ठिक भन्नाले ब्रेड क्रम्सले गर्दाखेरि होला छिटो डढ्यो कि है।
ठिक छ हो र, तर अलिअलि टेम्पो सस पनि भयो छोरोले।
कस्तो हुन्छ है सस।
कस्तो हो, ठिक छ?
यो कहिले हो र प्याज भएको यति मात्रै थियो र? त्यसै खानै भएनदेखि
क्रन्ची भएर रहेछ त अनि।
गर्ने के नराम्रो मिलेपछि अनि बल्ल हो के।
होइन, झुरुम झुरुम भएको क्या होइन, क्रन्चीको कुरा आएको नि होइन बेटा, झुरुम झुरुम भएको।
क्रन्ची त किन क्रन्ची नहुने र फ्राई गरेपछि त क्रन्ची हुने भयो नि है। ल मैले तपाईँको
दामी भएर रहेछ।
बरु यिनीहरूसँग नडुबाई खाँदा मिठो जस्तो लाग्यो मलाई त। यो ससमा नडुबाई गर्न के त्यस्तो मिठो लाग्यो क्या।
कति मिठो भएको छ सस पनि।
अझ यो मिठो हुन्थ्यो ब्रेड क्रम्स छिटो डढेर के, यो त गोल्डन ब्राउनमा निकाल्ने हो नि त, अनि डढेपछि चाहिँ फेरि
दामी दामी भएर रहेछ।
क्रिस्पी भयो।
ए यसो गर्दा त यस्तो निस्किरहेको।
यसरी नै निस्किन्छ क्या।
यो चाहिँ खोक्रो के, बाहिरको खोक्रो, प्याजको टुक्रा भित्र।
मान्छेले फास्ट फुड रेस्टुरेन्टहरूमा यस्तो सेल गर्छ नि त। अनि कोही कोही के अनियन मन नपर्नेहरूले यसरी भाँच्छ अनि भित्रको त ठ्याक्कै यसरी निस्किन्छ नि, निकालेर त्यो बाहिर मात्रै खान्छ क्या।
बाहिरको खोक्रो मिठो हुँदो रहेछ। तपाईँहरूले पनि ट्राई गर्नु है, एकदम छिटो रेसिपी हो यो, छिटो रेसिपी। हामीले मैले चाहिँ ब्रेड क्रम्स नराखिकन राखेको, यस्तो यस्तो भएको नमिठो हेर्दै नखानु जस्तो हो।
कस्तो छ
दामी भयो।
तर यसलाई ब्रेड क्रम्सै चाहिने रहेछ कि, बुझ्नुभयो?
सस पनि कति मिठो भयो।
खानु न।
भयो।
आजको रेस्टमा चाहिँ यहाँ डिफ्रेन्ट भेटाले चाहिँ रेसिपी बनाएँ। मम्मी नै जुट्यो बिचरा है।
अहिले त बाहिर गएर खानै पर्छ भन्ने छैन कि, सामान घर ल्यायो होइन, खायो बनायो। अलिकति नमिठो, साह्रै मिठो त नहोला होइन।
तर इन्ग्रिडियन्ट्सहरू मिलायो भने त मिठो हुन्छ नि होइन, सबभन्दा त्यही त हो।
त्यो पनि राखेको नि त्यो उसमा के लसुन खुर्सानी नुन मसला पनि अलिकति मिक्स गरेको कि। अझ अन्डा राखेन हामीले, अन्डा पनि राख्नु भन्थ्यो। अन्डा राख्यो भने अलिकति च्याल्लो हुन्छ क्या अनुष्का है,
मिठो भएको सकिसक्यो यहाँ अब मिठो भएर।
मिठो भएर क्या अनुष्का। सुरुमा बनाएको यिनीहरू हो क्या, कालो भएको थियो कि यस्तो, पछि पछि बनाएको त गोल्डन ब्राउन भयो कि, बेसार थपिदिएको है। उनीहरूले त फुड कलर पनि हाल्छ क्या बाहिरको त, त्यही भएर नि हो कि एट्र्याक्टिभ देख्नु लागेन कस्तो टुरुङ टुरुङ।
मिठो बनाएर खुवायो। हामी खाँदै जुट्दैछौँ साथीहरू। छोरीले अनियन रिङ्स पनि बनाएर खुवायो। It was a very delicious है।
मिठो भएको Anushka है,
सो अब खासै अब यो भिडियो योभन्दा अब मैले लम्बाउनु पनि चाहेन किन अब खाना खाने हो। खासै कटाक कुटुक आज यिनीहरूसँग बसेर रेस्टको दिन। सो सिजले गर्दा नै अलिकति त्यो नै भइरहेको अवस्था चाहिँ हो गाइस। सो फुल रेस्टमा चाहिँ तर अब कम्प्लिटेड भन्दा नि रेस्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ हो।
थाहा भयो नि तिमीलाई।
सो यो भिडियो म अब यहाँ पनि इन्ड गर्न चाहन्छु। एकटाङ कुटुङबाट हामीले यो भिडियो यहीँ इन्ड गऱ्यौँ। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ। लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला। वरपर ख्याल गर्नु होला। तालो चुकुल चाबी घर आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल पानी ख्याल गरिदिनु होला हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा साथी पोखरेल लोकल यहाँहरूबाट बिदा लिन चाहन्छ। हेलो गाइज, जय नेपाल,